नमस्ते साथीहरू, आज शनिबार हैन, अलि चिसो चिसो छ, मौसम चिसो छ र पनि यो हिजो शुक्रबारको एउटा कुराहरू मलाई सेयर गर्न मन पर्यो आमा दिदीबहिनीहरूलाई, विशेष गरी है आमा दिदीबहिनीहरूको लागि। हिजो जुन अस्पतालमा काम गर्दै गर्दा बाहिर जो कुरा गरिराख्नु भएको थियो, चारजना दिदीबहिनीहरू, दुईजना अलि उमेर पुगेको हुनुहुन्थ्यो, दुईजना अलि जवानै हुनुहुन्थ्यो है। उहाँहरूको कुरा सुन्दाखेरि मलाई अनि त्यहीँ बसेर एकछिन सुने मैले कुरा, जस एकैछिन। अनि दुईजना आमाहरू बिचरा दुख्यासो पोख्दै हुनुहुन्थ्यो। के दुख्यासो थाहा छ? दुवैजना चिलाउने भएर जचाउन आउनुभएको, जाडो भए पनि कस्तो चिलाएर रातभरि सुत्नै सकिनँ, म त जसरी पनि जचाउन जान्छु भनेर आउनुभएको बिचरा होइन आमा। अनि त्यसपछि अनि अर्को आमा पनि दुवैजना मिलेर अरू दुईजना चारजना मिलेर आउनुभएको थियो। अनि चारजनाको कुराकानी सुनेका मैले। एकजना आमालाई बिचरा उहाँलाई चाहिँ चिलाउने भएको 2-3 वर्ष भएको रहेछ अहिले, अनि योभन्दा अगाडि अरू अस्पताल पनि जानुभएको रहेछ होइन। अनि घरमा चाहिँ श्रीमान श्रीमती मात्रै, छोरा बुहारी छोरीहरू सबै बाहिर, भनेको कोही विदेशमा कोही काठमाडौँतिर कता कता होइन जानुभएको। अनि उहाँले के कुरा गर्नुभएछ भने बिहान आफ्नो श्रीमानसँग, ल म जचाउन जानु पर्यो आज भन्नुभएछ है। कहाँ भन्दा लालगढ हस्पिटल। लालगढ हस्पिटल चाहिँ यो धनुषामा मिथिला नगरपालिका 10 मा लालगढ कुष्ठरोग सेवा केन्द्र तथा लालगढ अस्पताल भनेर यहाँ अवस्थित छ। यो हाइवेबाट 1 किलोमिटर भित्र छ है, पूर्वपट्टि हाइवेबाट। अनि यो अस्पतालमा धेरै मान्छेहरू आउनुहुन्छ जचाउन, अनि धेरैजनाले निको भएको भन्नुहुन्छ। अनि उहाँले पनि यो अस्पतालको नाम सुन्नुभएको रहेछ। अब म लालगढ हस्पिटल जचाउन जान्छु भन्नुभएछ श्रीमानसँग बिहान होइन। अनि हुन्छ जचाएर आउनु भन्नुभएछ। अनि आमाले के भन्नुभएछ भने म ब्लड पनि जचाउने यसपालि, सबै जचाएर राम्रोसँग जचाएर म आउँछु भन्नुभएछ। अनि आमाले त्यसो भन्दाखेरि श्रीमानले के भन्नुभएछ थाहा छ? ब्लड जचाउँदा त 3000 4000 घटी हुँदैन, ब्लड किन जचाउनु पर्यो, ब्लड जचाउनु पर्दैन, देखाएर दबाई लिएर आउनु भन्नुभएछ। अनि उहाँ आमाले के भन्नुभएछ, होइन म त ब्लड जचाएरै आउँछु भन्नुभएछ। अनि उहाँ चाहिँ रिसाले झोक्किएर होइन, त्यो धेरै महँगो पर्छ, यो किन जचाउने, ब्लड पर्दैन भनेर बुढा निस्केछन् घरबाट, निस्केछन्। चिसो चिसो हुस्सु लागेको थियो अरे, र पनि बुढा निस्केर हिँडेछन्। अनि आमाले के गर्नुभएछ, खानासाना सट्ट पकाउनु भएछ होइन। अनि खाना पकाएर आफू खानुभएछ, बुढी हिँड्दैछन्। अनि घरमा यसो ढोका ढेपेछिन् बुढी, अनि हिँडेछिन्। अरू छिमेकीहरू पनि अरू 2-3 जना पाउनुभएछ साथी, 3 जना साथी पाउनुभएछ छिमेकी पनि, उहाँ आमा एकजना गरेर 4 जना आउनुभएछ। अनि उहाँले त्यही गन्थन गरिराख्नु भएको रहेछ। अनि आमाले के भन्नुहुन्छ, बिहा गरेको यत्रो वर्ष भयो, 40 वर्ष भइसकेछ भनेपछि ती आमा खै कति वर्ष भयो नि थाहा छैन मलाई, 40-45 वर्ष भयो स्याहार गरेको श्रीमानलाई आजसम्म। अनि आज म जचाउन आउँछु भन्दा 3000 रुपियाँ मेरो लागि महँगो भयो होइन भनेर म त रिस उठेर म हिँड्ने ढोका लाएर, जेसुकै गरून् बुढा, तिनलाई भने हामीले सधैँ स्याहार गर्ने सुसार गर्ने, यसो टाउको दुख्यो खोकी लाग्यो भने पनि अह गर्ने, अनि दबाई खाइहाल्ने, अस्पताल जचाउन गइहाल्ने। तर हामी दिदीबहिनीहरूलाई श्रीमतीलाई वास्ता नगर्ने, जचाउनु पऱ्यो भने पैसा छैन अरे मलाई त, लु हेर त पैसै छैन, पैसा महँगो लाग्छ अरे होइन। ल ठिक मसँग नि पैसा थियो, मेरो छोराहरूले दिएको, मेरो छोरीले दिएको मेरो पैसा थियो, हिँडेँ म पनि आएँ जचाउन, म त राम्रोसँग जचाएर जाने आज भनेर आनन्दले गफ गरेर बस्नुभएको। मैले उहाँको कुरा सुनेँ। अनि तपाईँलाई पैसा कसले दिन्छ त आमा? अनि श्रीमानले बुवाले दिनुभयो भनेको, के को दिनु, के को दिने हो, महँगो पर्छ भनेर बुढा त हिँड्यो नि, हिँडेकै खाना खानै आएको थिएन, म त खाना पकाएँ अनि खाएँ अनि म चाहिँ आएँ भन्नुभयो उहाँले। अनि अर्को आमाले पनि त्यस्तै दुखियासो पोख्नुभयो, ओहो उनीहरूको लागि चाहिँ हामीले चाहिँ यति गर्छौँ यति गर्छौँ होइन, तर हाम्रो लागि चाहिँ एक दिन बिरामी भयो, टाउको दुख्यो, सुतिराख्यो भने खाना पकाएर दिने मान्छे हुँदैन हामीलाई, एउटा तातो पानी दिनु हुँदैन हामीलाई, दिने मान्छे हुँदैन। हामी भने रात दिन उहाँहरूको लागि बिरामी भयो केही भयो भने घुँडा थिच्ने कि टाउको थिच्ने कि होइन, कति गर्नुपर्छ। तर हामीलाई चाहिँ बिरामी भयो भने तातो पानी पनि दिँदैनन्। गाँठे कति गाह्रो हो हामीलाई त, म पनि छोडिदिएर हिँडेको, म पनि जेसुकै होस् भनेर त्यस्तै गर्छन् क्या भन्नुहुन्छ है। अनि यसो रमाइलो पनि लाग्यो, म एकछिन सुने पनि रमाइलो मानेर होइन। त्यसपछि म त जान्छु, म बिरामी सिरामी भयो भने त म त एक्लै भए पनि जान्छु भन्दै हुनुहुन्थ्यो उहाँ आमा पनि। आमाले चाहिँ छोरी लिएर आउनुभयो रहेछ, यो छोरी चाहिँ यसलाई लिएर आउँछु म त भन्दै हुनुहुन्थ्यो। अनि त्यस कारणले अनि आमाले के भन्नुहुन्छ, म त एक वर्षमा दुईवटा खसी बाख्रा बेच्छु, 60-70 हजार आइहाल्छ नि, के को त्यो बुढासँग माग्ने, म आफै कमाउँछु। उनीहरूले हामीलाई दिनु पऱ्यो भने त एकदमै गाह्रो अरे, एकदमै गाह्रो हुन्छ। त्यसमा आफै कमाउने हो, आफै रमाउने हो। मलाई एकदम मन पऱ्यो उहाँ आमाको कुरा है, एकदमै मन पऱ्यो। वर्षमा दुईवटा तिनवटा खसी बेच्ने होइन, अनि आफूलाई मन लागेको चिज पनि बनाउने, गहना सहना पनि बनाउने, मन पऱ्यो भने चाहिएको चिज पनि किन्ने, अनि त्यसपछि कतै जानु पऱ्यो भने खर्च सर्च पनि यसैले हुन्छ हामीलाई। हामी किन तिनीहरूसँग पैसा माग्ने छैन भनेर भन्नुभयो कि अर्को आमाले। मलाई असाध्यै मन पऱ्यो उहाँ आमाको कुरा। त्यसै कारणले हामी दिदीबहिनीहरू हामी आफै कमाउने हुनुपर्छ। म सधैँ यही भन्छु मेरो हरेक भिडियोहरूमा, दिदीबहिनीहरू हामी आफै कमाउने हुनुपर्छ अनि आफूलाई खर्च गर्नु पर्यो भनेर अरूसँग माग्न नपरोस् क्या। श्रीमानसँग किन माग्ने, तपाईँ आफै कमाउनुहोस् न। आफै कमाएपछि के हुन्छ, हामी आफै रमाउन सक्छौँ। तपाईँलाई 100 रुपियाँ चाहियो भने नि श्रीमानसँग माग्नुभयो भने दिँदैनन्, धेरै जसोले दिनुहुन्न, थोरैले दिनुहुन्छ होला तर धेरैले चाहिँ दिनुहुन्न। त्यसै कारणले दिदीबहिनीहरू आइपिओ भर्नुहोस्। अलिअलि लेखे पढेको दिदीबहिनी हुनुहुन्छ नि, उहाँहरू त लेखे पढेको हुनुहुन्थ्यो बिचरा, र पनि उहाँले के भन्नुभयो, म बाख्रा पाल्छु, खसी पाल्छु, 50-60 हजार वर्षको त म त्यसै कमाउँछु भन्नुहुन्छ होइन। त्यो पनि काम गर्न सकिन्छ। तपाईँले खसी बाख्रा कुखुरा पनि पालेर तपाईँले आफ्नो आम्दानी बढाउन सक्नुहुन्छ भने त्यसरी आइपिओ भरेर पनि के गर्न सक्नुहुन्छ, आफ्नो आम्दानी बढाउन सक्नुहुन्छ है। यो कुरा बुझ्नु होला दिदीबहिनीहरू। तपाईँहरू श्रीमानको छोरा बुहारीले देला भनेर आश गर्ने दिन गए, अब नगर्नु आश है। कोही दिनेका दिन्छन् होला, ठिकै छ, तर दिदीबहिनीहरू तपाईँहरू आफै कमाउनु आफै रमाउनु है। अनि मैले सोधेँ, अनि आमा अनि बुवा कता हराउनु भयो होला नि भनेको त, छैन हराएको, आउँछन् त्यहाँ पछि मसँग आउनुपर्छ खर्च हुन्छ भनेर पो भागेका। अरे त्यो बुढा सँगै आयो भने पैसा धेरै खर्च हुन्छ देख्नुपर्छ भनेर घर छोडेर हिँडेका अरे, चिया खाएर हिँडेका अरे छिमेकी गाउँतिर डुल्न। अहिले भरे जाँदा घरमा आइरहेका हुन्छन्, भरे गएर मैले नै फेरि भात पकाएर दिने हो भन्दै हुन्थ्यो कि आमाले हँसाउनु भयो। जस यो हँसाउने कुरा पनि छ, एउटा बुझ्नुपर्ने कुरा पनि छ। दिदीबहिनीहरूले आफ्नो लागि चाहिने पैसा के गर्नु पर्यो, आफै कमाउनु पर्यो। तपाईँहरू पछाडि पर्ने होइन। अनि छोरीहरूलाई विशेष पढाउनु पर्यो। अब आउने जुन सन्तान छ नि, छोरीहरूलाई पढाउनु पर्यो, छोरा होस् या छोरी होस् दुवैलाई पढाउनु पर्यो, दुवैलाई बराबर प्रेम गर्नु परोस्, तब गर्नु पर्यो, खर्च बराबर गर्नु पर्यो। र यदि बुहारी नपढेका बुहारी, थोरै पढ्दा पढ्दै छोडेर आएका बुहारी छन् भने बुहारीलाई पनि पढाइदिनुहोस् है, किनकि ती बुहारी पनि तपाईँका छोरी जस्तै हुन्। त्यसै कारणले उनीहरूलाई पनि के गर्नुपर्छ, तपाईँहरूले माया गर्नुपर्छ।
सम्मान माया गर्नुपर्छ, विशेष माया गर्नुपर्छ र सहयोग गर्नुपर्छ तपाईँहरूले है त। त्यस कारणले दिदीबहिनीहरूले आफ्नो कमाइ आफै गर्नुपऱ्यो, अरूको कमाइ खाएर बस्ने होइन। अरूको कमाइ माग्नलाई भिख मागे जस्तो गरेर माग्ने सधैँ आफ्नो हात तल हुन्छ क्या, माग्नेको हात के हुन्छ तल हुन्छ, दिनेको हात सधैँ माथि हुन्छ। त्यस कारणले माग्ने होइन, दिने हुनुहोस् तपाईँहरू है सबै दिदीबहिनीहरू। यो मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, यदि मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला है। र हामी दिदीबहिनीहरू आफ्नो खुट्टामा उभिने होइन, 3000 दिनु पऱ्यो भनेर त्यसरी घरबाट निस्किने श्रीमान, त्यस्ता श्रीमानसँग पैसा माग्नुभन्दा तपाईँ आफै कमाउने आफै रमाउने आइपिओ भर्नुहोस्, वर्षको 50,000 जसरी पनि पर्छ, 100% पर्छ है, वर्षको 50,000 100%। यदि तपाईँलाई थाहा छैन भने कृपया मलाई सोध्नुहोस्, फेसबुक मेसेन्जरबाट तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हस्, धेरै धन्यवाद।